धन्यवाद, धन्यवाद, धन्यवाद। यहाँहरूको दिन शुभ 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 रहोस्। धन्यवाद।
नमस्कार तथा शुभ प्रभात साथीहरू, हेर दरबार अन्तर्गतको सेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म आउँछ। यहाँले सो समयमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने, आफ्नो अनुकूल समयमा सुन्न चाहनुहुन्छ भने नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुनेर कमेन्ट सेक्सनमा सुझाव र प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूले आफूसँग कुनै समाचार छन् भने च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ भने माथि पढिएका समाचारहरूमा कुनै टिप्पणी छ भने यहाँले च्याट बक्समा सक्रिय सहभागिता जनाउन सक्नुहुन्छ। यति भन्दै लागौँ सधैँ जस्तै आज पनि विभिन्न अनलाइन पत्र पत्रिकामा छापिएका सेयर अर्थ राजनीतिसँग सम्बन्धित विभिन्न खबरहरूको श्रृङ्खलातर्फ। प्रतिनिधि सभा सदस्यका लागि इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा नेकपा एमालेका सुवाङ नेमाङ विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्कालाई 5830 मतान्तरले पराजित गर्दै पछि पार्दै सुवाङ विजयी भएका हुन्। अघिल्लो निर्वाचनमा इलाम 2बाट सुवाङका बुबा सुभाष नेमाङ विजयी भएका थिए, तर उनको गत वर्ष भदौमा निधन भएपछि रिक्त स्थानमा वैशाख 15 गते भएको उपनिर्वाचनमा उनले विजय हासिल गरेका छन्। नेकपा एमाले सुभाषका छोरा सुवाङलाई चुनावी प्रतिस्पर्धीमा उतारेको थियो भन्ने खबरबाट आजको पहिलो खबर सुरु गरियो। इलाम 2कै कुरा छ। इलाम 2को उपनिर्वाचनमा रासोपाको जमानत जफत भन्ने शीर्षकको अनलाइन खबरकै हो यो पनि। इलाम क्षेत्र नम्बर 2को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जमानत जफत भएको छ। माओवादी केन्द्र त्यागेर रासोपाबाट उम्मेद्वार बनेका मिलन लिम्बूले 5050 मत मात्रै पाएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 को व्यवस्था अनुसार कुल सदर मतको 10% पनि पाउन नसकेपछि लिम्बूको जमानत जफत भएको हो। उपनिर्वाचनमा गणना भएको 69,364 मतमध्ये 68,472 मत सदर भएको थियो, 902 मत बदर भएको थियो। मिलनले पाएको गत कुल सदर मतको 10% नपुग्ने भएकोले उनको जमानत धरौटी जफत भएको हो भनेर यो समाचारमा उल्लेख गरेको छ अनलाइन खबरले। उपनिर्वाचनले बढायो एमालेको आत्मविश्वास भन्ने शीर्षकको अर्को पनि खबर छ अनलाइन खबरमा। संघीय संसदको दोस्रो ठूलो शक्ति नेकपा एमाले उपचुनावको नतिजा आफ्नो पक्षमा पारेको छ। बझाङ कमा एमाले उम्मेद्वार दमन बहादुर भण्डारी निर्वाचित भइसकेका छन् भने इलाम 2मा सुवाङ नेमाङ पनि जिततर्फ उन्मुख छन्। यो जित्नुभन्दा अगाडि बनाएको रहेछ। सोमबार रातिसम्मको मत प्रकृति कायमै रहे एमालेका नेमाङ जित्ने सम्भावना निश्चित छ। 45,953 मत गणना हुँदा 19,114 मत चाहिँ सुवाङले अग्रता लिइरहेका छन् भनिएको छ। यसको कुरो के छ भनेर हेरौँ। इलाम 2 एमाले 2056 सालदेखि लगातार जितिरहेको क्षेत्र हो। संविधान सभाका अध्यक्ष एवं एमालेका तत्कालीन उपाध्यक्ष सुभाष नेमाङले यो क्षेत्रबाट कहिल्यै हारेनन्। 2079 मङ्सिरको चुनावमा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाको समर्थनमा काङ्ग्रेसका डम्बर खड्काले सुभाष नेमाङसँग प्रतिस्पर्धा गरेका थिए। एमाले विभाजित भएको, राजनीतिक परिस्थिति प्रतिकूल रहेको अनि 5 दलीय गठबन्धन हुँदा पनि नेमाङ 114 मतको झिनो अन्तरले 30,020 मत पाएर विजयी भएका थिए। तर सुभाष नेमाङको निधन भएपछि गरिएको उपचुनावमा उनकै कान्छा छोरा सुहाङ फराकिलो मतान्तरले जित्ने सम्भावना बढेको छ भनेर भनियो। यो खबरमा अलि पहिला तयार पारिएको रहेछ। कर्मकाण्डमै सकियो लगानी सम्मेलन भन्ने खबर पनि अनलाइन खबरले लेखेको छ। नेपालमा वैदेशिक लगानी आकर्षित गर्न सरकारले आयोजना गरेको तेस्रो लगानी सम्मेलन ठोस उपलब्धि बिना सम्पन्न भएको छ। लगानी सम्मेलनको मुखमा हजार हजार कानुनहरू संशोधन गर्दै लगानीकर्तालाई सरकारले आश्वस्त पार्न खोजे पनि सहभागिता र उपलब्धिका दृष्टिकोणबाट लगानी सम्मेलन अपेक्षित सफल हुन सकेन, जसले गर्दा लगानी बोर्डका सीईओ सुशील भट्टले समापन अवसरमा लगानी सम्मेलनको उपलब्धिमा ठोस तथ्याङ्क प्रस्तुत गरेनन्। नेपालमा लगानीकर्ताका लागि उपयुक्त थलो हो भन्ने सन्देश प्रवाहका लागि यो सम्मेलन फलदायी भएको सन्देह छैन, तर ठूला परियोजनामा लगानीकर्ता आकर्षित भएर लगानी घोषणा नभएको यो सम्मेलन विगतमा जस्तै कर्मकाण्डमै सकिएको छ। सरकारले यसपटक 152वटा परियोजना सोकेसमा राखेको थियो। यी परियोजनाहरू विभिन्न चरणमा रहेका थिए भनेर भनिएको छ। इलाम 2मा मुडाले पाएको 10,000 मतको अर्थ के हो भनेर यो अनलाइन खबरले पनि विश्लेषण गरेको रहेछ। एक साता अघिसम्म इलाम 2 का गाउँ सहर जताततै रास्वपाका घन्टीबाग सवारीको भिडभाड थियो। पहिचानवादी स्वतन्त्र मुडा चिन्ह वाहकहरू भने माङसेबुङ, फाक्फोथुम र मै नगरतिर झल्याक झुलुक देखिन्थे। फेसबुकमा पनि घन्टीको आक्रामक प्रचार प्रसार मुडा निरीह देखिन्थ्यो। इलाम 2 को प्रतिनिधि सभा चुनावमा उपचुनावमा भने मतगणना यसको ठिक उल्टो देखियो। एमालेका सुवाङ नेमाङ झन्डै 7000 मतान्तरसहित काङ्ग्रेसका प्रतिद्वन्द्वीलाई पछि पार्दै निकटतम मतसहित तेस्रो स्थानमा पहिचानवादी मुडाले पछ्याइरहेको छ। काङ्ग्रेसका डम्बरबहादुर खड्का, स्वतन्त्र उम्मेद्वार टेकेन्द्र सिंह थेङ्गीले बलियो चुनौती पेश गरिरहेका छन् भनिएको छ। यो 10,000 मतको अर्थ के छ भनेर विश्लेषण गरिएको छ। मैले पहिलो बेलाको पनि यो पनि रिजल्ट आउनुभन्दा अगाडि लेखिएको रहेछ। विश्वासको मतबाटै खगराज सरकारको परीक्षण भनेर यो प्रदेश नम्बर 4 को कुरो छ। गण्डकी प्रदेश सभामुखलाई गणना नगर्दा पनि बहुमत पुग्ने देखिएको भन्दै सर्वोच्च अदालतले एमाले नेता खगराज अधिकारीलाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुखको निर्णय सदर गरेको छ। सभामुखलाई गणना नगर्दा पनि एमाले बहुमत पुर्याउने आधार देखिएको र विश्वासको मतको परीक्षण प्रदेश सभामा हुने भन्दै सर्वोच्चले काङ्ग्रेसका सुरेन्द्रराज पाण्डेको रिट निवेदन खारेज गरेको हो भनेर अनलाइन खबरमा भनिएको छ। 24 घण्टाभित्र समाचार हटाउन सर्वोच्चको आदेश भन्ने शीर्षकको अनलाइन खबरको अर्को खबर छ। सर्वोच्च अदालतले स्टिङ अपरेसन सम्बन्धी प्रकाशित समाचार 24 घण्टाभित्र हटाउन एक सञ्चार माध्यमलाई आदेश दिएको छ। सिधाकुरा.कमले स्टिङ अपरेसन सम्बन्धी मुद्दा हराउन सर्वोच्च अदालतका न्यायाधीश समेतको मिलेमतो रहेको दावीसहित समाचार प्रकाशन गरेको थियो। न्यायाधीश द्वय डाक्टर नकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले उक्त समाचार र युट्युबमा राखेको भिडियो 24 घण्टाभित्र हटाउन आदेश दिएको हो। सर्वोच्चले यस विषयसँग सम्बन्धित अन्य कार्यक्रम यो नियमको अन्तिम निर्णय नभएसम्म उत्पादन, प्रसारण, पुनः प्रसारण लगायतका सार्वजनिक गर्ने कुनै कार्य नगराउन पनि आदेश दिएको छ। गत शुक्रबार सिधाकुरा.कमले सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन रङ्गेहात घुस सम्बन्धी मुद्दा प्रभावित पार्न प्रधान न्यायाधीश, एक न्यायाधीश र केही मिडिया सञ्चालकहरूले बैठक गरेको भनी दावी सहितको समाचार प्रकाशित गरेको थियो। उक्त समाचारमा 400 भन्दा बढी भ्रष्टाचारका मुद्दा डिसमिस बनाउन सर्वोच्चका न्यायाधीश नै छलफलमा सहभागी रहेको दावी गरिएको थियो। उक्त समाचार र त्यससँग सम्बन्धित युट्युबमा प्रकाशित अडियो भिडियो सामग्रीले न्याय सम्पादनमा अवरोध गरेको भन्दै सर्वोच्चका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले अदालतको अवहेलनामा कारवाही गर्न माग गर्दै प्रतिवेदन पेश गरेका थिए भनेर भनिएको छ। अब सुन्दाखेरि चाहिँ न्यायाधीश पनि बोलेको सुनिएको छ, त्यसमा न्यायाधीशको आवाज पनि। त्यो अडियो सुन्नुभयो भने, भिडियो हेर्नुभयो भने। अर्को खबरतिर लागौँ। छानबिन समितिले भन्यो दुर्गा प्रसाईको हतियार लाइसेन्स लिएर पनि राख्न मिल्दैन भनेर भनेछ। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईको हतियारबारे छानबिन गर्न बनेको समितिले प्रतिवेदन बुझाएको छ। समितिका संयोजक सहसचिव राजेन्द्र देव पाण्डेले सोमबार उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा व्यक्तिगत रूपमा हतियारको इजाजत प्राप्त गर्ने मापदण्ड, कानुनमा गर्नुपर्ने सुधार, अभिलेख व्यवस्थापनका लागि गर्नुपर्ने कार्य, घटनामा संलग्न व्यक्तिलाई गर्नुपर्ने काम कारवाही लगायतका विषयमा सुझाव तथा सिफारिस गरिएको छ भनेर यो खबरमा भनियो। अब अनलाइन खबरको अन्तिम खबर छ आजको सङ्कलन गरेकोमा शेयर बजारमा फाइनेन्स 4% बढ्यो भनेर भनिएको छ। सोमबार शेयर बजार झिनो अङ्क बढेको छ। सो बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 0.07 अङ्कले बढेर 1980 अङ्कमै स्थिर रहेको छ। कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 2 अर्ब 68 करोडको कारोबार भएकोमा आज 2 अर्ब 95 करोडको कारोबार भएको छ। 99 कम्पनीको सेयर मूल्य बढ्दा 128 को भने घट्यो, 17 को स्थिर रह्यो। फाइनेन्स समूह सबैभन्दा धेरै 4.17% बढ्यो। फाइनेन्सका अलावा विकास ब्याङ्क 1.66, ब्याङ्किङ 0.29% बढे, होटल पर्यटन 0.60, हाइड्रो पावर 0.50, जीवन बिमा 0.25, उत्पादन 0.26, 0.06, निर्जीवन बिमा 0.51, अन्य 0.82, व्यापार 0.45% घटे। माइक्रो फाइनेन्स समूह भने स्थिर रह्यो। पोखरा, जानकी र नेपाल फाइनेन्सको मूल्य 10%ले बढ्यो। गुराँस लघुवित्तको 7.6, सप्तकोशी विकास ब्याङ्कको 6.99, माइन्डो हाइड्रो पावरको 6.1%ले बढ्यो। त्यस्तै पिपुल्स पावरको 6, इस्टर्न हाइड्रो पावरको 3.8, मच्छयाम हाइड्रो पावरको 3.2 तथा चिरखो हाइड्रो पावरको 3.1%ले मूल्य घट्यो। कारोबारका आधारमा Pokhara finance, Nepal finance, Janaki finance, Gorkha finance र मल्टिपर्पज फाइनेन्स कम्पनी क्रमशः अगाडि रहे भनेर यो अनलाइन खबरले लेखेको थियो। यो सँगै आजका लागि अनलाइन खबरका समाचार सकिए।
अब लागौँ 20 सालका केही सामग्रीहरूतर्फ। 20 सालको पहिलो खबर छ, खरिद बढाउँदै ठुला ब्रोकर कसले गरे कति कारोबार भन्ने शीर्षकको 20 सालको यो पहिलो खबर। साताको दोस्रो कारोबारको दिन नेप्से परिसूचक झिनो अङ्कले वृद्धि भएको छ। कारोबार झिनो अङ्कले वृद्धि हुँदा 10वटा ब्रोकरकोबाट उच्च कारोबार भएको छ। उच्च कारोबार गर्ने 10 शीर्ष ब्रोकर मध्ये 6वटाको उच्च खरिद र 4वटाको उच्च बिक्री भएको छ। सबैभन्दा धेरै कारोबार गर्नेमा इम्पेरियल सेक्युरिटिज ब्रोकर नम्बर 45 रहेको छ। यो ब्रोकरबाट उच्च खरिद भएको छ। आज यो ब्रोकरबाट 18 करोड 37 लाख बराबरको सेयर खरिद भएको छ भने 18 करोड 15 लाख बराबरको बिक्री भएको छ। दोस्रो स्थानमा नासा सेक्युरिटिज ब्रोकर नम्बर 58 रहेको छ। यो ब्रोकरबाट उच्च बिक्री भएको छ। यो ब्रोकर 13 करोड 17 लाखको खरिद हुँदा 18 करोड 49 लाख बराबरको बिक्री भएको छ। तेस्रो स्थानमा रहेको Lens stock market stock broker number 41बाट पनि बिक्री बढी भएको छ। यो ब्रोकरबाट आज 12 करोड बराबरको बिक्री भएको छ भने 12 करोड 81 लाख बराबरको खरिद भएको छ। चौथो स्थानमा भिजन सेक्युरिटिज ब्रोकर नम्बर 34 रहेको छ। यो ब्रोकरबाट 13 करोड बराबरको खरिद भएकोमा 11 करोड बराबरको बिक्री भएको छ। पाँचौं स्थानमा पनि सनी सेक्युरिटिज ब्रोकर नम्बर 42 छ, जसको बिक्री बढिरहेको छ भने यो ब्रोकरबाट 9 करोड 22 लाखको खरिद र 10 करोड 14 लाखको बिक्री भएको छ भनेर भनियो। एउटा टेबल दियो भने पढ्न सजिलो हुन्थ्यो, यसरी लेख्दाखेरि सल्लाह गाह्रो भयो। यदि सुन्दै हुनुहुन्छ 20 सालका पत्रकारज्यू भने कृपया टेबलमा डेटा दिइदिनु होला, बाँकी पढ्ने काम हामी गरिहाल्छौँ। तपाईँले धेरै लामो लेख्दा तपाईँलाई पनि गाह्रो भयो। हाइड्रोमा सिटिजन ब्याङ्कको आक्रामक ऋण लगानी 13 प्रोजेक्टमा लिडरको भूमिका भन्ने शीर्षकको सिटिजन ब्याङ्कको खबर रहेछ। पछिल्लो समय ऋण लगानी पर्याप्त हुन नसक्दा ब्याङ्कहरूमा लगानी योग्य रकम थोपिएको छ। कर्जा लगानी बढाउन ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेप र कर्जाको ब्याजदर निरन्तर घटाइरहेका छन्। अधिक तरलता थोपिएकै समयमा ब्याङ्कहरूको ब्याजदर, ब्याङ्कहरूको आधार दर र उनीहरूले चार्ज गर्ने प्रिमियम दर पनि निरन्तर घट्दो छ, जसका कारण न्यून ब्याज दरमै विभिन्न क्षेत्रमा लगानी गर्न थालेका छन्। जलविद्युत कम्पनीहरूको परियोजना निर्माणका लागि बजेट जुटाउने मुख्य स्रोत नै ब्याङ्कको कर्जा हो। त्यति बेला वाणिज्य ब्याङ्कहरूले पनि धमाधम हाइड्रो पावर सेक्टरमा लगानी गर्न थालेका छन्। अहिले ब्याङ्कहरूले हाइड्रो पावर क्षेत्रमा मात्रै 33.5 अर्ब बढी कर्जा लगानी गरेका छन्। हाइड्रो पावर परियोजनामा लगानी नडुब्ने र भविष्यमा नाफा समेत हुने मान्यताले ब्याङ्कहरूले यसतर्फ लगानी गर्न आकर्षित भएका देखिन्छन्। अर्कोतर्फ ब्याङ्कहरूको कुल बक्यौताको ऊर्जामा 6% लगानी अनिवार्यको व्यवस्थाले पनि यसतर्फ लगानी बढ्दो छ भनेर भनियो। अलि लामै छ, मैले एक दुई प्याराग्राफ मात्रै पढेँ। वार्षिक औसत 18.60% लाभांश दिएको साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको आगामी यात्रा कस्तो भनेर 20 सालका पत्रकारले किने जस्तो छ, जसमा यो आरएसआई हो कि एमएफआई देखाइएको छ। माथि candlestick chart pattern ABCD 1 2 3 4 elite web हालेको रहेछ। हाल्ने मान्छेको नाम हो अर्जुन तिमल सिन्हा। अर्जुनजीले लेख्नुभएको यो खबर अगाडि बढ्छ। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क नेपालका विकास ब्याङ्कहरूमध्ये एक राष्ट्रिय स्तरको विकास ब्याङ्क हो। यो विकास ब्याङ्क 2065 सालमा बुटवल र आसपासका क्षेत्रहरूलाई आधार बनाएर स्थापना भएको थियो। यो ब्याङ्कका हालसम्म केन्द्रीय कार्यालयसहित देशभर 90वटा शाखा कार्यालय सञ्चालनमा छन्, जसमा 18वटा एटिएम र एउटा एक्सटेन्सन काउन्टर पनि छ। अब आधारभूत पक्ष हेरौँ यो ब्याङ्कको। यो ब्याङ्क यस आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रतिवेदन अनुसार ब्याङ्कको चुक्ता पुँजी 4 अर्ब 73 करोड रुपियाँ रहेको छ। ब्याङ्कको रिटर्न अर्निङ 14 करोड 88 लाख रुपियाँ, जगेडा 1 अर्ब 81 करोड, कुल पुँजी 6 अर्ब 69 करोड रहेको छ भने खुद मुनाफा 51 करोड 46 लाख रहेको छ। यस्तै ब्याङ्कको प्रति सेयर आम्दानी इपिएस 14 रुपियाँ 50 पैसा, बुक भ्यालु 141 रुपियाँ 40 पैसा, रिटर्न अन इक्विटी 10.25%, 25 रुपियाँ, खराब कर्जा 3.41% र ब्याङ्कको 10 वर्षको औसत लाभांश दर 18.6% रहेको छ। प्राविधिक पक्ष हेरौँ, फियर एन्ड ग्रिड मिटरको आधारमा यो ब्याङ्कको हाल न्युट्रल सेन्टिमेन्टमा रहेको छ भने यो ब्याङ्कमा लगानीकर्ताहरू खरिद तथा बिक्रीमा तटस्थ छन् भन्ने कुराहरू बुझ्न सकिन्छ। ब्याङ्कको 52 हप्ताको उच्च मूल्य 435 रुपियाँ र न्यून मूल्य 315 रुपियाँ रहेको छ। हाल ब्याङ्कको बजारमा दोस्रो बजारमा ब्याङ्कको सेयर मूल्य प्रति किता 371 रुपियाँमा अन्तिम कारोबार भएको छ। यो ब्याङ्क 51% सेयर स्वामित्व संस्थापक समूह र 49% सेयर सरोकार समूहको रहेको छ। बोलिङ्गर ब्यान्डको आधारमा यो ब्याङ्कको मूल्य रेखाले तल्लो ब्यान्डलाई छोएर हाल मध्य ब्यान्डभन्दा माथि लागेको छ। म्याग्दीमा पनि बुलिस क्रसओभर बनेको छ। हिस्टोग्रामहरू सकारात्मक र लामा लामा बन्दै गएका छन्। आरएसआई पनि 40को तहबाट फर्केर हाल न्युट्रल जोनभन्दा माथि 52को तहमा पुगेको छ। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा यो ब्याङ्कको सेयर भाउ बिस्तारै माथिको यात्रा चल्दै गरेको देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दा भने यो ब्याङ्कको सेयर भाउ बुलिस डाइभर्जेन्स देखिन्छ। पिभोट विश्लेषण हेर्दा यो पिभोट विश्लेषण सेयर तथा डेरिभेटिभको अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानी यसको भविष्यमा हुन सक्ने मूल्य उतार चढावलाई निकालिन्छ। बढेमा प्रतिरोध 3 383, प्रतिरोध 2 376, प्रतिरोध 1 367, पिभोट पोइन्ट 360, घटेमा सपोर्ट 1मा छ 351, 2मा 344 र 3मा 335, 3 नम्बर सपोर्ट। निष्कर्ष हेर्दा आधारभूत रूपमा यो ब्याङ्कलाई निहाल्दा चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको ब्याङ्कको वितरणयोग्य मुनाफा, रिटर्न अन इक्विटी र प्रतिशत आम्दानी घटेको देखिन्छ। बुक भ्यालु भने 2.16% बढेको देखिन्छ। यस्तै खुद मुनाफा 7.19% गिरावट आएको छ। ब्याङ्कको खराब कर्जा अनुपात 61.61% बढेको छ। प्राविधिक रूपमा हेर्दा ब्याङ्कको सेयर भाउ गत वर्षको अप्रिल महिनामा प्रति किता 250 रुपियाँको न्यून स्तरमा पुगेको देखिन्छ। त्यहाँबाट हाल ब्याङ्कको सेयर मूल्य यस वर्ष 435 रुपियाँसम्म पुगेको देखियो। हाल दोस्रो बजारमा यो ब्याङ्कको सेयर मूल्य प्रति किता 371 रुपियाँमा अन्तिम कारोबार भएको रहेछ, जसलाई निहाल्दा यो ब्याङ्कको मूल्य बढ्दो गतिमा देखिन्छ। विभिन्न indicator, money flow index, Bollinger band, MACD र आरएसआईबाट निहाल्दा पनि ब्याङ्कको सेयर भाउले बिस्तारै अपट्रेन्ड लिँदै गरेको देखिन्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारका लागि सिफारिस भने होइन भनेर अर्जुनजीले लेख्नु भएको छ। हिजो अर्जुनजीले जब स्टकको एनालाइसिस गर्नुहुन्छ त्यही स्टक बढ्छ, किनेर हो कि कसैले किनेको थाहा पाएर हो भन्ने मेरो जिज्ञासा चाहिँ सधैँ रहन्छ। अब बिसालाको अर्को खबरतिर लागौँ। 4 बिमा कम्पनीको सेयर भाउ बढ्यो, नेको इन्सुरेन्सका सेयर धनीले सर्वाधिक गुमाए भन्ने खबर रहेछ। नेप्सेमा रहेका 13 उपसूचक मध्ये 4वटा सूचकमा मात्रै हरियाली छाएको छ। बिमा समूहका 2वटा उपसूचक घटेका छन्। जीवन बिमा सूचक 0.25% र निर्जीवन बिमा सूचक 0.51%ले घट्यो। बिमा व्यवसाय समूह राताम्य हुँदा 4वटा बिमा कम्पनीको सेयर भाउ मात्रै बढेको छ। सर्वाधिक कमाउने अर्थात् सेयर मूल्य बढ्नेमा सन नेपाल लाइफ इन्सुरेन्स रहेको छ। कम्पनीको सेयर भाउ 1.63%ले वृद्धि भई 598 रुपियाँ 50 पैसा पुग्यो। सगरमाथा लुम्बिनी इन्सुरेन्सको 0.81%, हिमालयन लाइफको 0.13% र सानिमा रिलायन्स लाइफको 0.02%ले सेयर मूल्य बढ्यो भनेर यो खबरमा भनियो। यिनै थिए आजका लागि बिसालाका सामग्री। आँखुखोला जलविद्युतको विद्युत बिक्रीबाट हुने आम्दानी 14 करोड 4 लाख कति कमायो खुद नाफा भनेर यो नेपाली पैसाले लेखेको छ। आँखुखोला जलविद्युत कम्पनी लिमिटेडको चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म 25,72,000 रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 70.27%ले कम हो। गत वर्षको चैतसम्म यस कम्पनीले 86,52,000 रुपियाँ नाफा कमाएको थियो। विद्युत बिक्रीबाट हुने आम्दानी घट्दा र वित्तीय चार्ज बढ्दा यसको खुद मुनाफामा असर परेको हो। यस कम्पनीले 9 महिनामा 14 करोड 4 लाख रुपियाँ बराबरको विद्युत बिक्रीबाट आम्दानी गरेको छ। गत वर्ष यस्तो आम्दानी 15 करोड 45 लाख थियो भनेर उल्लेख गरियो। आइएमई लाइफको नाफा 33 करोड 15 लाख प्रति सेयर आम्दानी कति भनेर पनि अर्को खबर छ, जसमा सेयर क्यापिटलमा कुनै परिवर्तन आएको छैन। रिटेन अर्निङ 39.24%ले बढेछ। कास्टास्ट्रोपिक रिजर्भ भनेको रहेछ 26.32%ले बढेको छ। यो भनेको के हो मैले चाहिँ ठ्याप्पै बुझिनँ। सेयर प्रिमियम माइनस 0.65% रहेछ। अदर इक्विटी 0.61%ले बढोत्तरी छ। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटिज भनिएको छ, यो 26.20ले बढेको देखियो अघिल्लो वर्षको तेस्रो क्वार्टर र यो वर्षको तेस्रो क्वार्टर हेर्दा। नेट अन प्रिमियम 7.79%ले बढिरहेछ। कमिसन इन्कमको बारेमा डेटा उल्लेख गरिएको छैन। Income from investment and loan 67.67%ले बढेछ। टोटल इन्कम पनि बढेको रहेछ 17.52%ले। Gross benefit and claim paid 42.25%ले बढेछ। टोटल एक्सपेन्सेस 14.21%ले बढेछ। नेट प्रोफिट 75.79%ले बढेछ। इपिएस अघिल्लो वर्षको तेस्रो क्वार्टरमा 8.98 रहेकोमा अहिले 11.05 रहेछ। नेटवर्थ हेऱ्यो भने 177.25 भनेर यो डेटा मैले पढेँ। नेपाली पैसाको यो खबर हो। फाइनेन्स समूहमा लगानीकर्ताको आकर्षण, नेप्से सूचक किन 0 अङ्कले मात्रै बढ्यो भनेर यो नेपाली पैसाले समाचार बनाएको छ। यसअघि आइतबार सूचक दोहोरो अङ्कले बढेको थियो। मौद्रिक नीतिको तेस्रो समीक्षा वैशाख अन्तिममा हुँदैछ। समीक्षा मार्फत केन्द्रीय ब्याङ्कले सुधारका कदम अघि बढाउन सक्नेछ। यति बेला लगानीकर्ता केही न केही नीतिगत सुधारको प्रतीक्षामा रहेका छन्। नीतिगत परिवर्तन नगरिए अझै लामो समयसम्म बजार साइडवेजमा रहन सक्ने कतिपयको विश्लेषण रहेको छ। लामो समयदेखि नेप्से 1800 देखि 2200 को बिन्दु बीचमा रहेर तलमाथि गर्दै आएको छ। केन्द्रीय ब्याङ्कले जारी गरेका निर्देशनहरू सेयर बजार मैत्री देखिएका छैनन्। यसको मार लामो समयदेखि लगानीकर्ताले खेप्दै आएका छन् भनेर भनियो। लामो छ यो धेरै, मैले जेनतिर पहिलो प्याराग्राफ पढेँ। विकास साझेदारले भने नेपालमा लगानी वातावरण बनेको छ भनेर भनेका रहेछन्। विकास साझेदार संस्थाहरूले नेपालमा लगानीको वातावरण बनेको बन्दै गएको बताएका छन्। तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा सहभागी विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP सहित विकास साझेदार संस्थाका प्रतिनिधिले सोमबार बिहान कार्यक्रम स्थल होटल सोल्टीमा अर्थमन्त्री वर्षमान पूर्ण अनन्तसँग साइडलाइट वार्ता गरेका थिए। त्यसक्रममा उनीहरूले सरकारले हाल सालै मात्रै कानुनी र प्रक्रियागत सुधारका लागि चालेका कदमले लगानीको वातावरण बनेको बताएका छन्। यस्तै उनीहरूले सत्तारूढ र प्रतिपक्षी दलबीच विकासको बारेमा समान धारणाको खुलेरै प्रशंसा गरेको अर्थ मन्त्रालयले जनाएको छ। सम्मेलन उद्घाटन सत्रमा काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विकासका एजेन्डामा नेपालका सबै दलसँगै रहेको प्रतिबद्धता जनाएको तर्फ उनीहरूको संकेत थियो भनेर भनिएको छ यो खबरमा। नेपाल लगानीको भरपर्दो गन्तव्य भएको सन्देश प्रवाह भएको छ, सीईओ भट्टको कुरो रहेछ। आइतबार काठमाडौँमा तेस्रो लगानी सम्मेलन सुरु गरिएको थियो। लगानी बोर्डको मुख्य आयोजक रहेको नेपाल उद्योग वाणिज्य महासंघ सहआयोजनामा रहेको यस सम्मेलनको नेपाल लगायत विभिन्न 60 मुलुकका करिब 1400 बढी लगानीकर्ताको सहभागिता थियो भनेर भनियो। सीईओ भट्टले नेपाल चाहिँ लगानीको भरपर्दो गन्तव्य हो भनेर भन्नुभएको छ। भारतीय शेयर बजार सेन्सेक्समा उच्च वृद्धि हुँदा बम्बे स्टक एक्सचेन्जको सेयर भने हालसम्मकै ठुलो गिरावट भएको रहेछ। बीएसई सेन्सेक्स भारतीय शेयर बजारमा सोमबार उछाल आएको छ। सबै प्रमुख सूचकहरू बीएसई सेन्सेक्स र निफ्टी 50मा उच्च वृद्धि भएको छ। सेन्सेक्स 1.28%ले अर्थात् 941 अङ्कले बढेर 74,671 बिन्दुमा पुगेको छ भने निफ्टी 50 सूचकाङ्क पनि 1% अर्थात् 223 बिन्दुले बढेर 22,643 बिन्दुमा बन्द भयो। यता बम्बे स्टक एक्सचेन्ज बीएसई को सूचकाङ्क सेन्सेक्समा उछाल आए पनि एक्सचेन्ज आफ्नै को सेयर भाउ भने गिरावट आएको छ। सोमबार बीएसई लिमिटेडले सेयर भाउ 13.31%ले घटेर बन्द भएको छ। सोमबार सुरुवाती कारोबारमा 19% सम्मले घटेको बीएसईको सेयर भाउ मध्याह्नदेखि भने केही सम्हालिएको थियो। बीएसईको सेयरमा एकै दिन देखिएको उक्त गिरावट हालसम्मकै ठुलो हो। यससँगै बीएसईको वृद्धि यात्रामा पनि ब्रेक लागेको छ भनेर भनियो। उता एक्सचेन्ज चाहिँ बढ्यो, एक्सचेन्ज चलाउने चाहिँ घट्यो भन्ने कुरो आयो। यो निर्जीवन बिमा कम्पनीहरूले तेस्रो त्रैमासमा सङ्कलन गरे 30 अर्ब बढी बिमा शुल्क कुनको कति भनेर भनिएको छ। यो निर्जीवनको रहेछ, ठ्याक्क डेटा दियो भने कति सहिलो हुन्थ्यो, यो आफैले अक्षर लेखेर लेख्न पनि गाह्रो। नेपाल बिमा प्राधिकरणको चैत मसान्तसम्मको तथ्याङ्क अनुसार 3वटा लघु बिमा सहित 17वटा निर्जीवन बिमा कम्पनीहरूले कुल 30 अर्ब 15 करोड 30 लाख 23 हजार रुपियाँ बिमा शुल्क सङ्कलन गरेका छन् भनिएको छ। यस अवधिमा शिखर इन्सुरेन्सले सबैभन्दा धेरै 4 अर्ब 22 करोड 55 लाख रुपियाँ बिमा शुल्क आम्दानी गरेको छ। त्यसपछि सगरमाथा लुम्बिनीले 3 अर्ब 55 करोड 20 लाख रुपियाँ, सिद्धार्थ प्रिमियरले 2 अर्ब 89 करोड बिमा शुल्क सङ्कलन गर्यो। नेको, हिमालयन एभरेस्ट, आइजिआई प्रुडेन्सियल इन्सुरेन्सले पनि 2 अर्ब माथि बिमा शुल्क सङ्कलन गरेका छन् भनेर भनिएको छ यो समाचारमा। स्ट्यान्डर्ड चार्टरले सेयर बाइब्याक गर्ने घोषणा गरेपछि भाउ 85 पाउन्ड बढ्यो। नेपालमा किन लागू गरिँदैन यस्ता मेकानिजम भनेर, यो सेयर बाइब्याक मेकानिजम नेपालमा किन लागू हुँदैन भन्ने विषयमा समाचार बनेको छ। नेपाली पैसामा पढ्न चाहनेले हेर्न सक्नुहुन्छ। लगानी सम्मेलन उद्योग विभाग मार्फत 9 अर्ब 13 करोड बराबरको लगानी स्वीकृत भएको रहेछ। यो पनि खबर नेपाली पैसाले छापेको छ। नारायणी डेभलपमेन्ट ब्याङ्कको साधारण सभा आज, लगानीकर्तालाई छैन लाभांश भन्ने शीर्षकको खबर छ। नारायणी डेभलपमेन्ट ब्याङ्कको 22औं वार्षिक साधारण सभा आज वैशाख 18 गते मंगलबार बस्ने भएको छ। सभा होटल स्टार चितवन, रत्ननगर टाढी चितवनमा बिहान 11:30 बजेबाट सुरु हुनेछ। ब्याङ्कले यस वर्षको पनि लगानीकर्ताको हात रित्तो बनाउने भएको छ, किनभने लाभांश वितरण सम्बन्धी कुनै एजेन्डा छैन भनेर भनियो। जसको लागि वैशाख 10 गते बुक क्लोज गरिसकेको छ। वैशाख 9 गतेसम्म कायम सेयरधनीहरूले सभामा भाग लिएर एक एकवटा समोसा खान पाउनेछन् भन्ने कुरो आयो। थ्री स्टार होटेल होइन, थ्री स्टार हाइड्रो पावरको कुरो छ यो। थ्री स्टार हाइड्रो पावरले हकप्रद सेयर जारी गर्ने साधारण सभा आह्वान भन्ने खबर छ नेपाली पैसामा। अर्को थ्री स्टार हाइड्रो पावर कम्पनीले वैशाख 23 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा जर्मन होम्स गट्ठाघर भक्तपुरमा बिहान 11 बजे सुरु हुनेछ। कम्पनीले यस वर्ष लाभांश सम्बन्धी कुनै प्रस्ताव पेश गरेको छैन। सभामा हकप्रद सेयर निष्कासन प्रस्ताव पेश हुनेछ, तर कति प्रतिशत हक निष्कासन गर्ने भनेर चाहिँ खुलाइएको छैन। साथै सभाले सर्वसाधारण सेयरधनीको तर्फबाट 2 जना सञ्चालकको निर्वाचन गर्नेछ। वैशाख 7 गते बुक क्लोज गरिसकेको छ। कम्पनीले वैशाख 7 गते बुक क्लोज गरिसकेको छ। तसर्थ वैशाख 6 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन पाउनेछन् भनेर लेख्नुपर्नेमा मङ्सिर 6 गतेसम्म कायम सेयरधनीले भनेर नेपाली पैसाले लेखेछ। अलिकति प्रुफिङमा हेरिदिनु पर्यो भन्ने कुरा मेरो हो, नेपाली पैसाका पत्रकारज्यूहरू।
कस्तो छ अहिले हलमा चलिरहेको बोक्सीको घर भनेर यो फिचर न्युज बनाएको रहेछ, यो रजतपट न्युज। बुझिन मैले, बुझाइदेऊ कसैले। गत शुक्रबारदेखि सिनेमा हलमा चलिरहेको बोक्सीको घरको गीत हो यो। समीक्षा अधिकारीको स्वरमा रहेको यो गीतले फिल्ममा चर्चा बढाउन निकै मद्दत गरेको छ। बोक्सीको घरले चर्चा मात्रै पाएको छैन, कमाई पनि राम्रो गरिरहेको छ। वितरक कम्पनी टी फोक फिल्म्सका अनुसार फिल्मले 2 दिनमा 2 करोड 15 लाख बढी रुपियाँ कमाएको छ। यो फिल्म अभिनेत्री केकी अधिकारीको प्रोडक्सन हाउस केकी अधिकारी फिल्म्सले प्रस्तुत गरेको हो। सन् 2016मा मञ्चन गरिएको नाटक बोक्सीको घरलाई नै फिल्मको रूपमा प्रस्तुत गरिएको हो। नाटक सुलक्षण भारतीले लेखेका र निर्देशन गरेका हुन्। केकी आफूले नाटक हेरेकै बेला यसलाई फिल्म बनाउने सोचेको बताउँछिन्। मण्डला थिएटरमा बोक्सीको घर नाटक हेरिरहेकै थिएँ। सरिता गिरीको प्रस्तुति थियो। केकीले सेतोपाटीसँग भनिन्, हामीले पनि हाम्रो वरिपरि यस्ता घटना भएकै छैनन् भनेर कति कुरा नजरअन्दाज गरिरहेका छौँ भन्ने महसुस भयो। कुनै महिलाको जीवनमा एउटा घटनाले कतिसम्म प्रभाव पार्छ भन्ने कुराहरूले झकझकाएको छ। यसलाई धेरै दर्शकमाझ पुर्याउन फिल्म बनाउने सोचेँ। अहिलेको समय भए यो फिल्म बनाउने सोच्न पनि सक्दिन थिएँ होला। कोरोनाको समयमा धेरै सोच्न पाइयो र बनाउन सकियो। उनलाई फिल्म पर्दासम्म ल्याउन भने 3 वर्ष लाग्यो। बोक्सीको घरमा बालकको बिहे हुने समयको कथा समेटिएको छ। फिल्मकी मुख्य पात्र हुन् जुनु अधिकारी भनेर यो समाचार, यो खबरमा भनिएको छ। यो सेतो पार्टीमा छ। सिधाकुरा.कमले स्थगन गरे the dark file श्रृङ्खलाका समाचारहरू भन्ने खबर छ। सिधाकुरा.कमले the dark file श्रृङ्खलाका समाचारहरू स्थगित गरेको छ। अदालतका न्यायाधीश, केही वरिष्ठ वकिल र मिडिया सञ्चालकहरूलाई मुद्दा मिलाएको आरोप लगाउँदै बनाएका समाचार सामग्री प्रेस काउन्सिलबाट प्राप्त पत्र अनुसार प्रकाशन प्रसारण स्थगन गरिएको सिधाकुराले आफ्नो वेबसाइटमा लेखेको छ। सिधाकुरामा प्रकाशित the dark file श्रृङ्खलाको समाचारको सम्बन्धमा प्रेस काउन्सिलबाट प्राप्त पत्र अनुसार अध्ययन र अनुसन्धान प्रक्रिया अघि बढेका कारण हाललाई सो श्रृङ्खलाका प्रकाशित सामग्रीको प्रकाशन र प्रसारण स्थगन गरिएको छ, उसले भनेको छ भनेर यो सेतो पार्टीले लेखेको छ। सिधा कुरा डाटा कम। लगानी सम्मेलनमा आएका विदेशीको नजरमा नेपाल, नेपाल र नेपाली देखेर भए दङ्ग। विदेशी लगानीकर्ता भन्छन्, नेपालमा जलविद्युत, सूचना प्रविधि र कृषिमा सम्भावना देख्यौं भनेर विदेशीले भनेछन्। यो कुरा रातो पार्टीले लेखेको छ। लगानी सम्मेलन गजबले सफल भयो, हामी उत्साहित भएका छौँ भनेर अर्थमन्त्री पुनले भन्नुभएको छ। यो आर्थिक अभियानमा यो खबर छ। सातामै 50 रुपियाँले घट्यो च्याउको मूल्य भन्ने खबर छ। अस्ति हामीले च्याउको कुरा पढेका थियौँ। कालीमाटी बजारमा डल्ले च्याउको मूल्य प्रति किलो 50 रुपियाँले घटेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार अघिल्लो सोमबार प्रति किलो 375 रुपियाँ औसत मूल्य रहेको डल्ले च्याउ आज 325 रुपियाँमा बिक्री भइरहेको छ भनेर ल च्याउको मूल्य झ्याप्पै घटेछ। कालिका लघुवित्तको खुद नाफा यस वर्ष करिब 10%ले घट्यो भनिएको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा कालिका लघुवित्त वित्तीय संस्थाले 3 करोड 21 लाख रुपियाँभन्दा बढी खुद नाफा गरेको छ। गत वर्षको तुलनामा यस वर्ष कम्पनीको खुद नाफा 9.82%ले कम हो। गत वर्ष यस अवधिसम्म कम्पनीले 3 करोड 56 लाखभन्दा बढीको खुद नाफा गरेको थियो भनेर यो अभियानले यो खबर लेखेको छ। सन नेपाल लाइफले लाभांशसँगै हक शेयर जेठ 9 गते पारित गर्ने भनिएको छ। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले जेठ 9 गते सातौं वार्षिक साधारण सभा बोलाएको छ। वैशाख 16 गते बसेको सञ्चालन समितिको बैठकले अमृत भोग केटर्स प्राली कालिका स्थान काठमाडौँमा बिहान 10 बजे सभा गर्ने निर्णय गरेको हो। सभाले आर्थिक वर्ष 79-80 को वार्षिक प्रतिवेदनसहित वित्तीय विवरणहरू पारित गर्नुका साथै चालु आर्थिक वर्षको लेखा परीक्षक नियुक्ति र निजको पारिश्रमिक निर्धारणको विषय टुङ्ग्याउनेछ। हाल कम्पनीको चुक्ता पुँजी 3 अर्ब 20 करोड रुपियाँ रहेको छ। 5 अर्ब चुक्ता पुँजी कायम गर्नुपर्ने अवस्थामा कम्पनीले 23.80% बोनस सेयर र 27% हक सेयर निष्कासनको प्रस्ताव गरेको छ। बोनस सेयर कर प्रयोजनका लागि कम्पनीले 1.25% नगद लाभांश वितरणको प्रस्ताव समेत सभाले पारित गर्नेछ भन्ने कुराहरू आयो। यसपछि कारोबार दैनिकतिर लागौँ। बाह्य क्षेत्रमा आएको सुधारले आर्थिक गतिविधि चलायमान बन्यो भनेर गभर्नरले भन्नु भनेको भने हुनुहुन्छ। यो समाचार ट्रेन्डिङमा छ, अलि पुरानो हो। लगानी सम्मेलनमा यस्ता भए सम्झौता र समझदारी भन्ने विषय कारोबार दैनिक लेखेको छ। भएछन् के भने 9 अर्बमा 13 करोड लगानी स्वीकृत भएको रहेछ। 3 अर्ब लगानीमा इभी गाडी उत्पादन हुने भन्ने कुरा पनि छ। रारामा होटेल खोलिनेछ भन्ने कुराहरू भएको रहेछ। रिमिट हाइड्रोको अवधारणा आएको रहेछ। पिपिपी प्रवर्धनका लागि समझदारी भएको रहेछ। चिनिया लगानी भित्राउन पनि समझदारी भएको रहेछ। कोरिया र क्रोएसिया, नेपालको चेम्बर र क्रोएसियाको निजी क्षेत्रबीच समझदारी भएको रहेछ। नेपाल चेम्बर अफ कमर्स र क्रोएसियाको चेम्बर अफ कमर्सको बीचमा। एफएनसिसिआई र आइआइए बीच सम्झौता भएको रहेछ। नेपाल उद्योग वाणिज्य महासंघ एफएनसिसिआई र इन्डियन इन्डस्ट्रिज एसोसिएसन बीच द्विपक्षीय सहकार्य सम्बन्धी समझदारी सहकार्य प्रस्तावमा हस्ताक्षर भएर छ। यिनै नै कुराहरू भएर छन् हिजो यो कारोबार दैनिकले लेखेको छ। सेयर बजारमा आज झन्डै 3 अर्बको कारोबार भनेर पनि कारोबार दैनिकले लेखेको छ। यो हामीले पढेका छौँ, देखेका छौँ, बोकेका छौँ। यो खबर पनि कारोबार दैनिकमा छ। आज मैले यो नयाँ पत्रिका दैनिकमा यो प्रेरक प्रसङ्ग देखेको छैन। साथीहरू कसैले भेट्नु भएको छ भने कृपया हेरिदिनु होला। यसपछि नयाँ पत्रिकाको अर्को खबर छ। सीता कुरालाई प्रमाणसहित अदालतमा उपस्थित हुन आदेश दिएको रहेछ। 24 घण्टाभित्र सम्बन्धित समाचार सामग्री हटाउन पनि निर्देशन दिएको छ। यो हिजो सर्वोच्चको फैसला हो। उपचुनावको सन्देश भन्ने शीर्षकको सम्पादकीय छ यो नागरिक दैनिकमा। गत शनिबार बझाङ प्रदेशसभा र इलाममा संघीय संसदका लागि भएको चुनावले मुलुकको राजनीति हावा कता बगिरहेको छ भन्ने बुझ्न सघाएको छ। यति बेला मतदाता कुन दल, कुन वाद र कुन विचार मन पराउँछन् र उनीहरू राजनीतिप्रति कति वितृष्णा पालेर बसेका छन् भन्ने जिज्ञासाको उत्तर पनि यो चुनावको परिणामले दिएको छ। खासमा दल व्यक्ति विशेषको वास्तविक धरातल सम्झाइदिएको छ यो चुनावले। यति बेला नेपाली मतदातासँग राजनीति प्रष्ट रूपमा भएका अनुमान सर्वत्र गरिएको हो, तर बझाङमा 49% र इलाममा 57%को हाराहारीमा मतदान हुनुले यो अनुमानमा शङ्का गर्ने ठाउँ प्रशस्त दिएको छ। मुलुक चलाउने सबै नीतिको माउ नीति राजनीति भएकोले पनि यसमा सम्पूर्ण मतदाता प्रत्यक्ष संलग्न नभए पनि चासो राख्नु लोकतन्त्र फस्टाउनका लागि अपरिहार्य छ। यसरी हेर्दा मतदानमा देखिएको यो सहभागितालाई उत्साहजनक नै भन्नुपर्छ। भले बाँकीले किन मतदान गरेनन् भनेर खोजतलास गर्नुपर्ने उत्तिकै आवश्यक देखिँदै छँदैछ भनेर यो सम्पादकीय सुरु गरियो। प्राय सम्पादकीय पुरै पढ्नुपर्छ भन्नुहुन्छ, भन्न त त्यति जति सहिलो छ, हेर्दा त्यति सहिलो छैन। अर्को लगानीकर्तालाई आधार र आकर्षण भन्ने विषयमा सम्पादकीय छ यो अन्नपूर्ण पोस्टमा। भनिन्छ नेपाल लगानीका लागि उर्वर छ र नयाँ पनि छ। धेरै आर्थिक क्षेत्रको लगानीको सम्भावना भइकन पनि नेपालमा किन लगानी आउँदैन प्रश्न पेचिलो छ। सरकारले यसपालि वैशाख 16 र 17 गते सरकार तेस्रो पटक लगानी सम्मेलन गर्यो। यो लगानीकर्तालाई हो, लगानीकर्तालाई डाक्नुपर्छ। डाकेको सरकारले डाकेको झन्डै 2000लाई 1000 भन्दा बढीले आउने पक्का गरेका थिए। लगानी सम्मेलनको सोकेसमा 152 परियोजना राखिएको थियो भनेर भनिएको छ। यो अन्नपूर्ण पोस्टको सम्पादकीय हो, मैले सुरुवाती मात्रै पढेँ। अब कान्तिपुर दैनिक सुरु गर्नुभन्दा अगाडि बीचमा ब्रेक। रुसी सेनामा भर्ना भएका नेपालीका लागि आफन्त 11 दिनदेखि अनसनमा छन् भनेर कान्तिपुरले पहिलो पृष्ठमा खबर बनाएको छ। रुसी सेनामा भर्ती भएका नेपाली मध्ये कम्तीमा 100 जना परिवारको सम्पर्कमा छैनन् भनिएको छ। यो कान्तिपुरको पहिलो पृष्ठको खबर थियो भने सकियो लगानी सम्मेलन, 6.5 अर्ब रुपियाँको लगानी सम्झौता भन्ने विषयमा बक्स न्युज बनाएको छ यो कान्तिपुर दैनिकले। बझाङ 1 कमा एमाले फर्कायो विरासत भन्ने कुराहरू कान्तिपुरले लेखेको छ। आन्दोलनकारीकी आमा भन्ने शीर्षकमा शेखर कोइरालाकी आमा भनेर यो कान्तिपुरको भित्री पृष्ठमा पुरै पेजमा यो कुरो छ। इलाम 2 मा फराकिलो मतान्तरसहित एमाले जितुन्मुख भनिएको छ, तर जितिसक्यो अलि अगाडि लेखिएको रहेछ समाचार। फेक न्युज फैलाउने विरुद्ध फौजदारी मुद्दा भनिएको छ यो कान्तिपुरमा। सर्वोच्चले भन्यो उक्त सामग्री प्रथम दृष्टि प्राइम फेसीमै समग्र न्याय प्रणालीप्रति भ्रम र अनास्था पैदा गर्ने गरी अदालतको कार्यमा अवरोध गर्ने स्क्यान्डलिजिङ the court उद्देश्यले दुराशयपूर्ण र नियोजित तरिकाले उत्पादन तथा प्रसारण गरेको देखिन्छ भनेर न्यायालयले भनेको छ। अनि ती के जाति न्यायाधीशले चाहिँ म यति पैसा देऊ भनेर भनेको चाहिँ तिनको स्वर चाहिँ टेस्ट गर्नु पर्दैन भन्ने प्रश्न चिन्ह चाहिँ सबैतिर उठेको छ। 2023 विगत 170 वर्ष यताकै सबैभन्दा तातो भनेर यो ग्लोबल वार्मिङको कुरो छ कान्तिपुरमै। जहाज 5 महिनासम्म ग्राउन्डेड हुँदा अर्ब घाटा जिम्मेवार को भनेर सम्पादकीय कान्तिपुरले लेखेको छ। सत्ता दलालीको विकृत राजनीति भन्ने विषयमा नारायण खड्काको लेख छ पुरै पेजमा भने न्यायका निम्ति अनवरत पर्खाई भन्ने विषयमा सम्पादकलाई चिठी छ। वातावरणीय राजनीति र लोकतन्त्र भन्ने विषयमा श्रवण शर्माको लेख छ पुरै पेज आधा आधीमा भने डढेलो नियन्त्रणका उपायहरू यस्ता हुन सक्छन् भनिएको छ। सबै गाउँमा झाडी धेरै भएर आगो लगाउने प्रचलन धेरै बढेको छ। कसरी रोकथामको उपाय भन्नु, मान्छेले गएर आगो लगाइरहेको स्थिति छ। ननस्टप राजनीति, ननस्टप रजनीकान्त भन्ने विषयमा यो भारतीय फिल्मको कुरो छ। अर्थ वाणिज्यतिर लाग्यो भने 17 अर्बको पेट्रोलियम पाइपलाइन परियोजना अनुदानमै भनिएको छ। इथानोल र बिटुमिन लागि प्राविधिक टोली पठाएर आइओसी सघाउन तयार, 2 नयाँ प्रोजेक्ट स्वीकृत। ग्यास र खाना पकाउने एलपी ग्यास पाइपलाइनमा सकारात्मक भनिएको छ। यो दिल्लीमा भएको कुराकानी थियो आइओसीसँग नेपालको एनओसीले।
सातु सामल बोकेर यार्सा टिप्न पाटनतिर भनिएको छ। यो पाटन कताको पाटन हो भने जुम्लाको पाटन हो, यो ललितपुरको पाटन होइन। अल्पत्र सहकारी बिउताएर सेयर सदस्यले थाले कारोबार भन्ने विषय बागलुङको खबर छ। बचतकर्ताको 29 करोड रुपियाँ हिनामिना गरेर अध्यक्ष फरार रहेको पर्वतको कुस्मा स्थित तपाईँ हाम्रो बहुद्देशीय सहकारी संस्थाका पीडितले विशेष साधारण सभा मार्फत सहकारी पुनर्स्थापना गरेर नयाँ ढङ्गले कारोबार सुरु गरेका छन् भनेर यो खबर आयो। यो बागलुङबाट लेखिएको समाचार तर हो पर्वतको। एसओएस म्यानपावरमाथि मलेसियन रोजगारदाताले छानबिन गर्ने भन्ने कुरा पनि कान्तिपुरमा छ भने भाजपामा मोदी कसरी बने निर्विकल्प भन्ने विषयको खबर पनि विश्लेषण आएको छ। लेख्ने व्यक्तिको नाम हो राजेश मिश्र, नयाँ दिल्लीबाट लेख्नु भएको छ उहाँले। सूर्यदर्शनको पूरक प्रतिवेदन सार्वजनिक गर्न माग गरिएको रहेछ। पोखरामा गृहमन्त्री स्वयं राष्ट्रपा सभापति लामिछाने, पूर्व राष्ट्रपतिका छोरा दिपेश पुन, सञ्चालक समितिका पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन सहित 15 व्यक्ति र 3 कम्पनी माथि छानबिनको माग गर्दै प्रहरीमा पीडितले निवेदन दिएका थिए भनेर भनियो। अब बहुमान जान्छन् यी तालले जाने भए। लन्डन जाने टोलीको बिदाई गरिएको रहेछ। यो खेलकुद खबर हो। बेलायतका राजदूत रोए फेज एन्फा पदाधिकारी सोमबार खेलाडीलाई बिदाई गर्दै भनिएको छ। ल, यही खबरहरू थियो कान्तिपुरमा पनि। अब 20 सालको एउटा खबर छ। खबरको नाम हो कोरोना बिमाको भुक्तानीलाई नीति तथा कार्यक्रममै राख्न सुझाव दिएको रहेछ। नेपाल बिमा प्राधिकरणले कोरोना बिमाको बाँकी दाबी भुक्तानी बजेट व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई प्रस्ताव गरेको छ। आगामी आर्थिक वर्षको नीति कार्यक्रममा बिमा सम्बन्धी विषयको सुझाव प्राधिकरणले मन्त्रालयलाई दिएको छ भनेर भनिएको छ। अब लागौँ क्लिकमाण्डुतर्फ। सुधारिएको लगानी वातावरण प्रदर्शन गर्दै लगानी सम्मेलन सम्पन्न रह्यो। कस्तो यस्तो रह्यो 2 दिन भनेर यो 2 दिनको विषयमा के के भयो भन्ने कुराहरू लेखिएको छ। यो 2 दिन यी हुन् 2 दिने लगानी सम्मेलन भएका महत्त्वपूर्ण सम्झौता भनेर क्लिकमाण्डुले पनि उल्लेख गरेको छ। लगानीकर्ताले नपत्याएका आयोजनामै पटक पटक सोकेसमा राखिन्छ, कमजोर तयारी कि आयोजना नै अविश्वासिला भन्ने विषयमा अघिल्लो पटक कसैले वास्ता नगरेका परियोजना फेरि अर्को पटक राखियो भनिएको छ। बाई वान गेट वान चलाउनु पर्छ नि त्यस्ता कुरालाई त बाँकी रहेपछि। बजेटले अर्थतन्त्रलाई गति दिने सम्भावना न्यून, लचिलो मौद्रिक नीतिको अपेक्षामा अर्थ मन्त्रालय लजा। यहाँ पनि पारा उहिरहेछ, राष्ट्र ब्याङ्कले देखाएछन्। बजेटले अर्थतन्त्रलाई गति दिने सम्भावना न्यून छ, लचिलो मौद्रिक नीतिको अपेक्षामा छ अर्थ मन्त्रालय भन्ने विषयमा शरद ओझाले लेख्नु भएको छ। कतिको सत्य तथ्य हो बिस्तारै आउलान् कुराहरू। लगानी सम्मेलनमा भएको उपस्थितिले नेपाल विश्वकै उत्कृष्ट मध्येको लगानी गन्तव्य भएको पुष्टि भएको छ भनेर यी भट्टै होला ती, सुशील भट्ट सिइओ लगानी बोर्ड नेपाल। रारामा अन्तर्राष्ट्रिय लगानीको लग्जरी रिसोर्ट बनाउने समझदारी भयो, 1 अर्ब बढी लागत छ भन्ने कुराहरू आयो, यो पनि सम्झौता भएको थियो। बागमती प्रदेशले काठमाडौँमा समस्याग्रस्त समितिको कार्यालय खोल्ने, 44वटा सहकारीको फाइल प्रहरीमा भन्ने कुराहरू छ। सहकारी र प्रहरीको विषय कुरो छ। सम्मेलन गरेर आउँछ त चाहेर पनि ल्याउन नसकेको लगानी भन्ने शीर्षकमा डाक्टर गोविन्दराज पोखरेलको लेख छ। यो क्लिकमाण्डुमा मैले जानकारी दिने काम हो, हेर्नुहोस्, जानकारी दिएँ, पढ्ने दुःख आफै गर्नुपर्छ। साख ग्रुपले हङकङको बोर ग्रुपसँग 2 अर्ब लगानीमा कपिलवस्तुमा सुविधा सम्पन्न होटल बनाउने भन्ने कुराहरू पनि छन्। समुज्वल आर्थिक भविष्य बोकेको कतारबाट नेपालले कसरी लिन सक्छ लाभ भन्ने विषयमा कतारी राजा र नेपालका राष्ट्रपतिको फोटोसहितको यो खबर क्लिकमाण्डुले लेखेको छ। नवलपरासीमा ट्रमा सेन्टर बनाउने कार्य अगाडि बढ्यो, राजनीतिलाई विकाससँग जोड्ने अभियानको थालनी भनेर चौधरीले भन्नुभएको छ भने विराटनगरमा विद्युतीय गाडी उत्पादन गर्न चिनिया कम्पनीसँग सम्झौता भयो, 1 वर्षभित्र उत्पादन थाल्ने भन्ने कुराहरू छन्। नेपालमा गाडी उत्पादन हुन लाग्यो, हेर्नुहोस् हेर्दा हेर्दै विद्युतीय गाडी। यी थिए क्लिकमाण्डुका खबर। सर्वोच्च अदालतद्वारा प्रेस स्वतन्त्रताको धज्जी, मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्रको आर्टिक 19 विपरीत आदेश भनेर हिजोको आदेश चाहिँ यो प्रेस स्वतन्त्रताको धज्जी भनेर भनेको रहेछ यो बिमा पोस्टले। यसलाई पनि मानहानि लाग्ने होला। बिमा कम्पनीका कर्मचारी प्राधिकरणको नियमनमा स्नातक उत्तीर्ण नभएकालाई अधिकृत कर्मचारीमा नियुक्ति गर्न नपाइने भन्ने कुरा छ। यो पनि यताको बिमा पोस्टको खबर। बिमा कम्पनीमा सिइओ नियुक्ति गर्दा प्राधिकरणबाट अनुमति लिनुपर्ने, 21 दिन पहिले नै कागजात परीक्षण गर्नुपर्ने भनेर भनिएको छ। डेपुटी सिइओ कुरो कहिले आउने हो, अस्तिदेखि खोजेको छ। यसपछि लागौँ इन्सुरेन्स खबरतर्फ। दाङको राप्ती गाउँपालिकाले मजदुरको दुर्घटना बिमाको लागि बजेट विनियोजन गर्ने घोषणा गरेको रहेछ। लुम्बिनी विकास ब्याङ्कले नेपाल रेडक्रस सोसाइटीसँग हस्तान्तरण गर्ने प्रयोगशालाको उपकरण गर्यो भन्ने कुराहरू रहेछ। यी खबरहरू अर्थसञ्चारतिर लागौँ। इलाम 2 को कुरा आइसक्यो, हेर्नुहोस्, अरू खबर छैन। कैलाश सिरुवाई भन्छन् शङ्का लागे नागरिकता अनुसन्धान गर्नुहोस् भनेर यो खबर छ अर्थ संचारको। दुईटा नागरिकता बोकेर हिँडेछन् कैलाश सिरुवाई भनेको छ। नेपाल चेम्बर अफ कमर्स र क्रोएसिया बीच व्यावसायिक सहकार्यको समझदारी भएको कुरा हामीले अघि पनि पढ्यौँ। मेरो लगानीतर्फ लागौँ।
अब मेरो लगानीको खबर लाग्दा यो पहिलो खबर लिउँ। पहिलो खबर छ हिमालयन लघुवित्तको खुद नाफा र प्रतिशत आम्दानी दुवै बढ्यो भनेको छ। हिमालयन लघुवित्तको डेटा आएको रहेछ। सेयर क्यापिटल थर्ड क्वार्टरको हो। सेयर क्यापिटलमा परिवर्तन भएको छैन। सेयर प्रिमियम अघिल्लो वर्षको तेस्रो क्वार्टर 45,543, 45,543 यो वर्ष पनि बराबरै रहेछ। रिटर्न अर्निङ 543 थियो अघिल्लो वर्ष, अहिले 6,209 बढेको रहेछ। यसको पछाडि तिनवटा शून्य त जोड्नु होला आफै। रिजर्भ पनि अघिल्लो वर्ष 92,472 थियो, अहिले 98,702, अलिकति रिजर्भ बढेको रहेछ। रिजर्भ एन्ड सरप्लस पनि 8.59%ले बढेछ। डिपोजिट एन्ड बरोइङ अलिकति घटेछ, 0.29%ले घटेछ। लोन एन्ड एडभान्स पनि घटेछ 7.58%ले। यो हिमालय लघुवित्तको डेटा पढ्दैछु। नेट इन्ट्रेस्ट इन्कम 4.46%ले बढेको रहेछ। Net fee and commission income 23.68ले घटेछ। टोटल अपरेटिङ इन्कम पनि घटेको छ 0.46%ले। इम्पेयरमेन्ट चार्ज अघिल्लो वर्ष 22,973का पछाडि तिनवटा शून्य थियो, अहिले 1,760का पछाडि तिनवटा शून्य छ। यसको मतलब इम्पेयरमेन्ट चार्ज घटेछ। अपरेटिङ प्रफिट 73.72%ले बढेको छ। प्रफिट फर the period 73.87%ले बढेको छ। डिस्ट्रिब्युटेड प्रफिट अघिल्लो वर्ष 2,201का पछाडि तिनवटा शून्य थियो, अहिले 6,209का पछाडि तिनवटा शून्य छ। डिस्ट्रिब्युटेड प्रफिट पनि बढेको रहेछ। इपिएस अघिल्लो वर्ष 2.73 थियो, अहिले 4.75 छ। डिपिएस हेऱ्यो भने अघिल्लो वर्ष 0.69 थियो, अहिले 2.59 छ डिपिएस। डिस्ट्रिब्युटेड इपिएस डिपिएसै भनौँ। पी रेसियो 228.69 थियो अघिल्लो वर्षको तेस्रो क्वार्टर, अहिले 152.58। नेटवर्थ पर सेयर अहिले 9.57% छ। नेटवर्थ पर सेयर 146.46 छ अहिले। अघिल्लो वर्ष एकचोटि फेरि पढौँ, नेटवर्थ पर सेयर 132.11 थियो अघिल्लो वर्ष, अहिले 126.4 छ। एनपिएल अघिल्लो वर्ष 4.91 थियो, अहिले 4.61मा छ भने बेस रेट 15.02 छ अहिले। कस्ट अफ फन्ड 8.69 अहिले छ। इन्ट्रेस्ट रेट स्प्रेड चाहिँ 6.31, 6% स्प्रेड खाएर के होला खै, गाह्रो छ गाह्रो। माइक्रो माइक्रो भन्छन्, स्प्रेड धेरै तल आइसकेको छ। लगानी सम्मेलनको निम्तोलाई अस्वीकार गरेका एलन मस्क त्यही बेला चीन भ्रमणमा बृहत लगानी गर्दैछन् चीनमा भन्ने कुराहरू पनि मेरो लगानीले लेखेको छ, पढ्नुहोला। प्राथमिक निष्कासन अवरुद्ध हुँदा मर्चेन्ट ब्याङ्कले अन्डरराइटिङको काम गर्न पाएनन्, नागरिक लगानी कोषको एकलौटी भन्ने विषयमा सुभाष निरौलाले मेरो लगानीमा लेख्नु भएको छ। यो अन्डरराइटिङको कुरो, आइपिओ आएन भन्ने कुराहरू छ। के गर्ने मान्छे छैन, मान्छे चाहियो धितोपत्र बोर्डमा, अध्यक्ष चाहियो। हेर्नुहोस्, इलाम दुई भागको कुरा हामीले सबैतिर समाचार छ, यो पढिराखेकै छौँ यो आज दिनभरि बिहानभरि। नेपाललाई सूचना प्रविधिको अन्तर्राष्ट्रिय हब बनाउने सरकारको सोच, लगानी गर्न आह्वान भन्ने कुरा छ। यो बिजमाण्डुमा हो। 28,000 मेगावाट बिजुली उत्पादनको लक्ष्य, 46 खर्ब लगानी चाहिन्छ ऊर्जा मन्त्री बस्नेत भनेर ऊर्जा मन्त्रीले भनेको कुरा पनि छापिएको छ। यसपछि क्यापिटल नेपालतिर लागौँ। क्यापिटल नेपाल भन्छ लगानी सम्मेलन 9 परियोजनामा द्विपक्षीय सम्झौता, 4 परियोजनामा 9 अर्ब लगानी स्वीकृत भएको रहेछ। यो पनि क्यापिटल नेपालको खबर छ। सकियो लगानी सम्मेलन, 150 परियोजना सोकेस, 4वटाको पिडिए गर्ने हल्लामै सीमित भन्ने कुरा छ यो क्यापिटल नेपालमा। अबदेखि अनलाइनबाटै विदेशी लगानी स्वीकृत हुने अटोमेटिक रुट सञ्चालन भएको रहेछ। यो पनि समाचार बनेको छ। लगानी सम्मेलन उद्योग विभाग मार्फत 9 अर्ब बढीको लगानी स्वीकृत भएको रहेछ। यो पनि खबर आज सबै पत्र पत्रिकाहरूमा छ। हामी सिधा अब लागौँ राष्ट्र ब्याङ्कको डेटा। त्योभन्दा अगाडि 8.75 अर्बको लागत अनुमान गरेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन जापानी ब्याङ्क रोसेनाको प्रस्ताव आएको रहेछ। यो बिजनेस न्युजमा छ यो खबर। अरू चाहिँ यस्तै यस्तै छ। यो एउटा खबर पढियो। समृद्धिका लागि कानुनी सहजीकरण गर्दै लगानी प्रवर्धनको वातावरण बनाइनेछ भनेर केपी शर्मा ओलीले भन्नुभएको छ। बल्ल यहाँ बोलेको सुनियो, अस्ति कार्यक्रममा त जानुभएको थिएन। अब राष्ट्र ब्याङ्कको डेटातिर लागौँ। 26 र 27 तारिकको डेटा छ। 6,137 26 तारिकमा थियो टोटल डिपोजिट भने 6,135 आइपुगेको छ 27 तारिकमा। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 5,424 थियो 26मा, 5,422, 2 बिलियनले घट्यो। टोटल डिपोजिट कमर्सियल ब्याङ्कको total deposit, other BFI total deposit हेऱ्यो भने 713 713 दुवै दिन 26 27मा बराबरै छ। टोटल ल्यान्डिङ 5,103 5,103 त्यो पनि बराबरै छ दुवै दिन। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,513 4,513 त्यो पनि बराबरै छ। अदर बिएफआई ल्यान्डिङ 590 590 त्यो पनि बराबरै छ। यसपछि सिडी रेसियो हेऱ्यो भने 80.81बाट 80.77मा आइपुग्यो। अन्तर ब्याङ्क ब्याजदर 2.80 2.80 दुवै दिन बराबरै छ। यी डेटा थिए 26 तारिक र 27 तारिकको। आज हो 30 तारिक।
ल, राष्ट्र ब्याङ्कको डेटा पनि पढियो। आजको लागि प्रेरक प्रसङ्ग कतै खोजे पनि भेटिएन। साथीहरूले पठाउनु भयो भने अलि हेरौँला लिङ्कहरू। प्रेरक प्रसङ्ग नलेखेको हो कि जस्तो लाग्यो आज पत्रकारले। आज छुट्यो, हेर्नुहोस् कति देखिएको छैन फिचर कर्नर किक। अब एउटा कार्टुन लिउँ, हेर्नुहोस् आज कर्नर किकको रूपमा कस्तो लाग्यो यो पढेर भन्नु छ। खुल्छ खुल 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 खुल्दा सिमसिम, खोइ त खुलेन यो पनि। एउटा कार्टुन पढौँ भनेको। प्रदेश खबर भनेर दुईजना बुढाबुढी पत्रिका पढ्दैछन् सोफामा बसेर। अनि बिहान उज्यालो भएको छ भर्खरै, त्यो चित्र पनि देखिएको छ। अनि माथि समाचार हेरेर बुढाबुढी हेर्दा हेर्दा बुढाले भन्छन् बुढीलाई, सङ्घको गठबन्धनसँग मुख नमिल्दा प्रमुख परिवर्तन भनेर यो कर्नर किक रहेछ। यो कहिलेको डिस हाने हो। अब लागौँ हाम्रो नियमित प्रस्तुति। आज साथीहरूले पठाउनु भएको थियो हिजो पनि आज पनि। यो कता छ, यो पढिदिनु होला भनेर फेसबुकतिर पनि। ओहो, अर्कोतिर गयो। अब जिन्दगीमा मान्छेले के गर्नुपर्छ भन्ने कुरा छ। एकजना वृद्ध आइपुग्यो। एकजना वृद्ध बुबाको टाउकोमा 10वटा कपाल थियो। एकजना वृद्ध बुबाको टाउकोमा 10वटा कपाल थियो। उहाँ हजामको पसलमा गएपछि हजामले रिसाउँदै भन्यो, के गर्नु हौ, गनौ कि काटौँ? वृद्धले हाँसेर भने, कालो रङ लगाइदेऊ। त्यसपछि दुवैजना मजाले हाँसे। जिन्दगी रमाइलोको लागि हो, चाहे जेसुकै होस् मुस्कुराउन छोड्नु हुँदैन। यदि तपाईँ चिन्तामा हुनुहुन्छ भने आफूलाई थोरै आराम दिनुहोस्। अङ्ग्रेजी वर्णमालाले हामीलाई त्यही सिकाउँछ। ABC, avoid boring company, गलत सङ्गतबाट टाढा टाढा रहनुहोस्। DEF, don't entertain fools, मूर्खहरूसँग समय बर्बाद नगर्नुहोस्। GHI, go for high ideas, उच्च विचारहरू राख्नुहोस्। JKLM, just keep a friend like me भनिएको छ। यदि मन पर्यो भने हामी जस्तै, म जस्तै साथीहरू राख्नुहोस्। NOP को बारेमा भनिएको छ, never overlook the poor and suffering भनियो। गरिब र पीडितलाई कहिल्यै नदेखेको चाहिँ नगर्नुहोस्, उनीहरूलाई सकेसम्म मनग्गे सहयोग गर्नुहोस्। QRS, quit reacting to silly tales, मूर्खहरूलाई प्रतिक्रिया नदिनुहोस्। TUB, tune yourself for your victory, आफ्नो जित सुनिश्चित हुनुहोस्। WXYZ, we accept you to zoom ahead in a life. हाम्रो दैनिकी 9 8 7 6 5 4 3 2 1 र 0 हुनुपर्छ। अर्थात् दिनमा 9 गिलास पानी खानुहोस्, रातमा 8 घन्टा आराम गर्नुहोस्, 7 परिवारसँग यात्रा गर्नुहोस्, यात्रा अगाडि बढाउनुहोस्। 7 को थियो 6 अङ्कको आम्दानी गर्नुहोस् जिन्दगीमा, कहिल्यै पिर मान्नु पर्दैन। हप्तामा 5 दिन मरेर काम गर्नुहोस्। 4 पाङ्ग्रे सवारी साधनमा आनन्दले चढ्न पाउनुहुनेछ, यति गरेपछि चढ्नुहोस्। 3वटा बेडरुम भएको घर बनाउनुहोस्, सजिलो हुन्छ। 2टा राम्रा छोराछोरी, साह्रै राम्रो परिवारमा, एकजनासँग गहिरो जीवन सम्बन्ध बनाउनुहोस् र चिन्तालाई भने शून्य राख्नुहोस् भनेर यो कुरा पठाउनु भएको थियो। पठाउने मान्छेलाई पनि धन्यवाद, जसले क्रिएसन गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब लागौँ एउटा हिजोको थियो यो कविता। गर्दिन भन्दा भन्दै भन्दै भ्रष्टाचार गरेको पनि देख्न पाइयो, कात्रोमा खल्ती हाल्दै हाल्दै पैसाले ट्याङ्की भरेको पनि देख्न पाइयो, सरकारले जनतालाई शरणार्थी बनाएर बेच्न जाँदै गरेको पनि देख्न पाइयो, प्लेटमा राखेर अदालतलाई मिडियाले खाँदै गरेको पनि देख्न पाइयो। अब मिडिया अदालतको पर्दाफास गर्नेलाई कारवाही गरेको देख्न बाँकी छ, त्यो पनि पाइन्छ देख्न, पख्नुहोस् त फैसला लेख्न बाँकी छ भनेर हिजोको कविता थियो। ठ्याक्कै आज समाचार बिहान पढियो, त्यो पनि फैसला लेखियो। हेर्नुहोस्, यी पत्रकार, यी हाम्रा कवि पनि कति दूरदर्शी हुनुहुन्छ। अब आजको कवितातिर लागौँ। हेर्नुहोस् पत्रकार महोदय, आजको कविता छ, पत्रकार महोदय अब पनि भन्नुहुन्छ कि प्रेस स्वतन्त्रता, पत्रकार महोदय अब पनि भन्नुहुन्छ कि प्रेस स्वतन्त्रता, अब पनि गर्नुहुन्छ कि खोज पत्रकारिता, अब पनि खोज्नुहुन्छ कि कसैको पोल, अब पनि खोल्नुहुन्छ कि कसैको पोल, अब पनि ठान्नुहुन्छ कि पत्रकार महासंघलाई आफ्नो संघ, र अब पनि भन्नुहुन्छ कि अरूका अगाडि म पत्रकार हुँ भनेर यो भनियो। अब पनि भन्नुहुन्छ कि अरूका अगाडि म पत्रकार भनेर भनिएको छ। एउटा कुरो आयो प्रेरक प्रसङ्ग, बालक र टाटाको संवाद भन्ने विषयको, यो हिजो पढेको हो। यो हिजो पढेको प्रेरक प्रसङ्ग थियो, एक डबल रिपिट नगरौँ, फेरि कुनै बेला पाइयो भने पढौँला। यो अन्तिममा यसको सन्देश चाहिँ ती बच्चाले जब सहयोग पाइसकेपछि खुट्टा समातेर तानेर उनीसँग भने, सर म तपाईँको अनुहार याद राख्न चाहन्छु, जब कुनै दिन तपाईँसँग स्वर्गमा मेरो भेट हुनेछ त्यति बेला पनि तपाईँलाई चिनेर मैले पुनः धन्यवाद दिन सकूँ भनेर ती बालकले रतन टाटालाई भनेको कुरा यो प्रेरक प्रसङ्ग थियो। यिनै यिनै कुराहरूले आजको लागि मैले भ्याउने काम भने, केही छन् भने जिन्दगीमा यहाँले पठाउन सक्नुहुन्छ। अब च्याटतिर लाग्छु, अरू चाहिँ केही छ भने यहाँले भन्न सक्नुहुन्छ। 8:02 गयो, अझ 2-4 मिनट अझै बाँकी छ।
छैन है, छैन, विप्लवजीसँग केही छ कि?
विप्लवजी केही छ? विप्लवजीको पनि आवाज सुनिएन। च्याटतिर लागौँ। पूर्वतिर लर्केको थियो मिसन 84, बन्द आँखा दर्केको थियो मिसन 84, रालो बिनै पार्न खोज्यो खोज्दा घन्टी टिनी टिनी, रालो बिनै बज्न बिनै पार्न खोज्दा घन्टी टिनी टिनी, धरातलमै फर्केको थियो भीषण 84। शुभकामना शुभ बिहानी भन्नु बडो गजब कविता लेख्नुभएछ। पूर्वतिर लर्केको थियो मिसन 84, बन्द आँखा दर्केको थियो मिसन 84, रालो बिनै पार्न खोज्दा घन्टी टिनी टिनी, धरातलमै फर्केको थियो।
सर आयो राजा सर?
दुईटा नागरिकता भनेर मैले हेडलाइन मात्रै पढेँ, अब भित्र गएर के पढ्नु, फेरि हामीलाई पनि फेरि कानुन ठोक्दैन, ती त बढी पावर भएका मान्छे पनि डराउनु पर्छ। हेर्नुहोस्, ठुला मान्छेसँग अदालत पनि चलाउने मान्छे, अब हामी भने सानसाना निमुखा। रालो बिनाको घन्टी र ज्वरो बिनाको रुख उस्तै हुन् भन्ने कुरा छँदैछ भने भौमानलाई इलामेलीले आफ्नो धरातल देखाइदिए। त्यही न्युमा आज भौमानका पुजारीहरूले सेलिङ दिएर राति त्यस्तो गर्दैनन् भौमानसँग। देखिस घन्टी विरासतको शक्ति भन्ने कुराहरू एकदम क्लियर देखियो। लो क्याप भनेको मिलन लिम्बू हो, हाई क्याप भनेको सुवाङ नेम्बाङ हो। लो क्याप एकछिनको रमाइलो हो, जे छ हाई क्यापमै छ। यो कुरा त अब मान्छेले अहिले बुझ्दैनन्, अझै अलि समयपछि बुझ्छन्। जुन दिन तैरिन्छन् त्यसपछि अनि बल्ल ज्या पिँधा गएको त हामीले हेर्दै हेरेर रहनेछौँ भनेर बुझ्छन्। पोर्टफोलियो खाली गरेर गुफल किन्नु, अनि त्यो प्लेजमा राखेर पोखरा किन्नु, अनि त्यसलाई पनि प्लेजमा राखेर जानकी किन्नु, अनि त्यसपछि आफ्नो घर कहाँ कहाँ छ त्यो सबै लिलाम गर्नु भनेर एकजनाले भनेरै भनेर अन्तिममा मैले थपेँ जम्मै प्लेज गर्ने फाइनेन्स अनि ब्याङ्कलाई चाहिँ के गर्ने नि भन्ने कुरा एकजना पल्लाघारी माल्दाले सोध्दै थिए। सोल्टीमा भएभरको मान्छे बटुले 25 अर्बको उधारो आश्वासन बटुले छन् हाम्रा टिमुर्नी साइला दिदी कि पहिले लज्जा। सिधा कुराको डार्क फाइल त सबै डिलिट भएछ त किन होला भन्नुभयो, यत्रो लफडा भइरहेछ, तपाईँ अहिले कहाँसम्म हुनुहुन्थ्यो आजसम्म मोदी नीतिजी? नाम सिधा कुरा काम डार्क कसरी हुन्छ? अब यस्तै हो यो देश, नाम र काम फरक पर्छ। हाम्रो ग्रुप आजबाट पिएफएल बेचेर युएलएचसीतिर भने नभन्नु होला भनियो। तपाईँको ग्रुप भनेको हो, कतिजनाको ग्रुप हो? एलेक्स दाईको जस्तो ग्रुप हो कि अग्रवाल दाईको जस्तो ग्रुप हो? आजको सेयर शिक्षा आफूसँग भएको क्रिम कम्पनी बेचेर झन्डी मार्तिर जाम हो, यही गर्नुहोस्, चाँडै रुने दिन आउँछन्। देखिस घन्टी मेरो पावर यस्तै यस्तै छ। इलामको चुनावी नतिजा अनुसार लो क्याप भन्दा हाई क्याप दिगो हुन्छ भनेर सन्देश दिन खोजेको, त्यही भएर नेप्सेमा पनि लो क्याप लो क्याप र मिड क्याप मिड क्याप होइन यस्तो भनेर हाइएस्ट एनपिएल कसको छ भनेर खोज्दै हिँडेर किन्यो भने लास्टमा त्यो डोरी बोकेर जङ्गल जानुपर्छ। फेरि काठमाडौँमा जङ्गल छैन, एउटो पङ्खो त्यो पनि लाउँदैन, यहाँ जाडो महिना छ, चल्ता कुरो बुझौँ, काठमाडौँमा पङ्खा झुन्ड्याउने छैनन्। ल लोकपाललाई 2 गुणाभन्दा बढी कमाइसके, रिस गरेर के हुन्छ भन्ने कुराहरू छन्। कमाउनुले कमाउँछन्, हेर्नुहोस्, रमाउनुले रमाउँछ, आउनुहोस् कमाउनुहोस् रमाउनुहोस् अनि समाउनुहोस् भनेर हाम्रा श्रृङ्खलाहरू चलिरहन्छन्। यी सँगै आजको लागि 8:05 गयो। आउनुभयो सुन्नुभयो यहाँहरू सबैलाई धन्यवाद। आउनुहुने सुन्नुहुने 412 जना साथीहरूलाई सबैको जय होस्। आज 412 हुनुहुँदो रहेछ साथीहरू, 412 सबैको जय होस् भन्दै आजको लागि मैले रुम बन्द गरेँ। यहाँहरू सबैलाई धन्यवाद। कतापट्टि गयो फेरि, ल धन्यवाद।